हकहितमा काम गर्छु भन्नुहुन्थ्यो र उहाँको सुरुवात राम्रो पनि थियो। उहाँ हुँदाखेरि सबैले सहज महसुस गर्थे। चलचित्र विकास बोर्डमा जानलाई कति मान्छे हिचकिचाउँथ्यो भने उहाँ आइसकेपछि सहज रूपमा त्यहाँ सबै चलचित्रकर्मीहरूलाई ल यो मान्छे चाहिँ केही गर्छ कि भन्ने आभास हुन्थ्यो र सबैलाई कसैलाई अन्याय पऱ्यो भने बोलिदिनुहुन्थ्यो, आफ्नै मान्छेको विरुद्ध पनि बोल्नुहुन्थ्यो। सबभन्दा ठुलो कुरा चाहिँ अनि सबभन्दा ठुलो कुरा उहाँले मैले देखेदेखि उहाँ चलचित्र बाहेक अरू केही पनि उहाँको जीवनमा केही पनि थिएन, त्यति धेरै समर्पित हुनुहुन्थ्यो। र मलाई लाग्छ यो चाहिँ साँच्चैकै लेख्नलाई अथवा भन्नलाई भन्नेको अपूरणीय क्षति होइन, साँच्चैकै ठुलो क्षति हो। र यो क्षति पूर्णलाई धेरै समय लाग्छ नेपाली चलचित्रलाई। कसैको लागि बोलिदिने, कोही चलचित्रकर्मी अन्यायमा पऱ्यो भने त्यसको लागि आवाज उठाइदिने, दिनभर त्यो अर्काको काममा हिँडिदिने, यस्तो समाजसेवी खालको भावना बोकेको मान्छे आजको यो चाहिँ ठुलो अपूरणीय क्षति हो।
कलाकारिताको हिसाबले र फिल्म इन्डस्ट्रीमा उहाँले गर्नुभएको योगदानको हिसाबले उहाँहरू एउटा पिलर नै हुनुहुन्थ्यो होइन। उहाँहरूको योगदानलाई त हामीले मूल्याङ्कन कसरी गर्ने, यति धेरै ठुलो चाहिँ गुण, धेरै ठुलो चाहिँ काम गर्नुभएको छ उहाँले। दिपक दाई त मेरो पहिलो चेतना टेलिसिरियलमा मेरो बुवा भएर खेल्नुभएको आजभन्दा 19-20 वर्ष अगाडिदेखि होइन। उहाँको अभिनयको त हामी तारिफ गरेर पनि थाक्दैनौँ। उहाँको कामलाई हामीले जति नै वाह वाह भन्दैन पनि कहिले पनि नसक्ने काम छ। केशव दाईले अब फिल्म विकास बोर्डमा नआउनुन्जेल पनि उहाँ एउटा राम्रो कुशल अभिनेता, राम्रो एउटा प्रड्युसर होइन। उहाँले जुन एउटा फिल्मको लागि दिनुभयो, हामीले एउटा सम्झनामा मात्र हुन्छ, सीमित रहनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब के भन्छ, आज यो फिल्म क्षेत्र नै तपाईँले देखिरहनु भएको छ माहौल। त्यसले गर्दा हामी एकदमै अतुलनीय उहाँको योगदानको त कदर जहिले पनि गर्नुपर्छ।
दिदी एक मिनट हजुरसँग कुरा गरेँ। दिदी, यो योगदानको मूल्याङ्कन उहाँलाई आज सम्झिने दिन हो होइन?
आज सम्झिने, आज कुरा नगर्नु।
सर्वप्रथम त मेरो ओम साईराम। म निकै व्यस्त हुनुहुन्छ। मलाई याद छ, चिनो फिल्ममा फर्स्ट मसँग काम गर्थ्यो दिदीले। एउटा चाहिँ चिनोमा मेरो बुवाको रोल खेल्नुभएको थियो। दिपक छेत्री चाहिँ उसले चाहिँ मसँग चेतना फिल्ममा काम गरेको थियो र वास्तव सोचेको पनि थिएन कि आज यस्तो हुन्छ भन्ने कुराहरू। उहाँ त यी सबैलाई जान्नुहुन्छ, अरू के छ भने खेल्नु छ उहाँलाई के भनौँ भन्ने शब्द नै छैन। अहिले सबैलाई थाहा भएको कुरो दुःख हामी सबैले नेपाली परेको छ। उहाँको परिवारलाई गर्छु।
दिदी,
धेरै सम्झना गर्छु।
यो योगदानको मूल्याङ्कन उहाँलाई आज सम्झिने दिन हो होइन?
आज सम्झिने, आज कुरा नगर्नु।
कलाकारलाई गुमाएका छौँ होइन, यो घडीमा हजुरले उहाँहरूलाई।
सर्वप्रथम त मेरो ओम साईराम। म निकै व्यस्त हुनुहुन्छ। मलाई याद छ, चिनो फिल्ममा फर्स्ट मसँग काम गर्थ्यो दिदीले। एउटा चाहिँ चिनोमा मेरो बुवाको रोल खेल्नुभएको थियो। दिपक छेत्री चाहिँ उसले चाहिँ मसँग चेतना फिल्ममा काम गरेको थियो र वास्तव सोचेको पनि थिएन कि आज यस्तो हुन्छ भन्ने कुराहरू। उहाँ त यी सबैलाई जान्नुहुन्छ, अरू के छ भने खेल्नु छ उहाँलाई के भनौँ भन्ने शब्द नै छैन। अहिले सबैलाई थाहा भएको कुरो दुःख हामी सबैले नेपाली परेको छ। उहाँको परिवारलाई गर्छु।
कलाकारलाई गुमाएका छौँ होइन, यो घडीमा हजुरले उहाँहरूलाई।
सर्वप्रथम त मेरो ओम साईराम।
एक्सक्युज मी, पछाडि बस्नु।
ल अलि हामी सबैले मिलेर गरेर अगाडि नबस्छ उता जान्छु गाडीहरू।
अहिले त्यो गाडीमा राख्नु, अहिले हाल्नु गाडीमा।
के अरे? अँ अलिक 1.5 घन्टा पछि।
मिडियालाई बोलाएको के काम लाग्यो?
के छ भट्टराई कुन हो?